हामी डराउने तब नै ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। लगातार 2 दिनदेखि बढेको मार्केट आज तेस्रो दिन पनि बढेको छ। आज लगभग 12 पोइन्टले मार्केट बढेको छ। आज दिनभरि के भयो हामी हेर्छौँ। आज लगभग 12 बजीसम्म मार्केट राम्रै माहौलमै अगाडि बढिरहेको थियो। त्यसपछि केही सेलिङ प्रेसर देख्यो र दिनभरि नै सेलिङ प्रेसर देखेर 2:30 बजीसम्म सेलिङ प्रेसर देखियो। त्यसपछि आधी घन्टा चाहिँ केही बढेर मार्केट इन्ड भएको छ। आज भोल्युम हिजोको भन्दा र अस्तिको भन्दा पनि बढिरहेको छ। अस्ति 9.4, हिजो 10 अर्ब, त्यसै गरी आज 10.4 अर्ब भनेपछि मार्केटमा भोल्युम वृद्धि भइरहेको छ। आज 87वटा कम्पनी बढेको छ, त्यसै गरी 149वटा कम्पनी घटेको छ भने 8वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। टप गेनर्समा हेर्न सक्छौँ WNLB, GLBSL, ENL, GMLI, PHCL, त्यसै गरी टप लुजर्समा SAPDBL, BDC, EDBL, BNL र त्यसै गरी टप टर्नओभरमा HRL, NRIC, PHCL, NRN, CSDC, त्यसै गरी टप भोल्युममा हजुरहरूले हेर्न सक्नुहुन्छ र त्यसै गरी टप ट्रान्ज्याक्सन्स पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको मार्केटमा के भयो त? आज बढेर लगभग आज मार्केट दिनभरिमा 2757सम्म पुगेको थियो, तर त्यसपछि चाहिँ रेजिस्टेन्स रूपमा यो पोइन्टले काम गरेको छ र आज थोरै घटेर सुरुवातको तुलनामा आज थोरै घटेर इन्ड भएको छ। पोजिटिभ पोइन्ट के रहेको छ भन्दाखेरि आज लगातार 3 दिन चाहिँ मार्केटमा भोल्युमको वृद्धि भइरहेको छ। आज भोल्युम आउने स्टकहरू पनि हामीले हेर्न सक्छौँ। HRL, NRIC other सेक्टरमा राम्रो आज भोल्युम देखिएको छ। चाम पनि अदर सेक्टरमा देखिएको छ। PHCL, NRN, CSDC प्राय अदर सेक्टर, त्यसपछि हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टरमा आज भोल्युम राम्रो देखिन्छ। मार्केटमा पिभोट लगाएर हेर्दाखेरि आज मार्केटले R2लाई चाहिँ रेजिस्टेन्सको रूपमा काम गरेको छ, तर पोजिटिभ कुरा भोल्युम रहेको छ। आज पिभोटको कुरा गर्ने हो भने जुन 2750को रेजिस्टेन्स रहेको छ त्यसलाई चाहिँ मार्केटले आज तोड्न सकेन। केही गिरावट भएर मार्केट घटेको छ, तर आत्तिने अवस्था छैन। मार्केटमा 3 दिनदेखि लगातार भोल्युम राम्रो आइरहेको छ। तसर्थ यदि गिरावट भएर हामी यो 2703को 4को आसपासमा आइपुग्छौँ भने हामीलाई बाई अपर्च्युनिटी हुन्छ र यदि मार्केट भोलि नै यतैतिर यही लेभलमा सस्टेन हुन खोज्छ, भोल्युम राम्रो आउँछ, ग्रिन क्यान्डल फर्म हुन्छ, ठुलो रेड क्यान्डल फर्म हुँदैन भने हामी पोजिटिभ भएर अगाडि बढ्न सक्छौँ। बोलिन्जर ब्यान्ड हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई टच भएको छ। हिजो हामीले कुरा गरेको थियौँ अप्पर ब्यान्डलाई टच गर्न मार्केट गइरहेको छ भनेर हामीले हिजै भनेको थियौँ। आज मार्केटले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेको छ र केही गिरावट भएको छ, तर आत्तिनुपर्ने स्थिति चाहिँ छैन। हाइड्रो पावर सेक्टर हेर्ने हो भने हाइड्रो पावर सेक्टरले यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई छोएर केही यहाँनिर भोल्युम पनि आज ग्र्याब गरेको देखिन्छ। हाइड्रो पावर सेक्टरमा केही प्यानिक सेलिङ जस्तो पनि देखिएको थियो, तर अन्तिम मोमेन्टमा इन्डिसिजन क्यान्डल बनाएर चाहिँ हाइड्रो पावर सेक्टर आज इन्ड भएको छ भोल्युम सहित। हाइड्रो पावर सेक्टरबाट भाग्ने स्थिति छैन। केही गरी यो बोलिन्जर ब्यान्डै ब्रेक भएर तलतिर जान्छ भने चाहिँ केही सेलिङ चाहिँ अपनाउन सक्छौँ, तर हाइड्रो पावर सेक्टरमा स्टिल अहिलेसम्म चाहिँ एकदम पोजिटिभ रहेको छ। हाइड्रो पावर यतैतिर लिक्विडिटी लिएको जस्तो हाइड्रो पावरमा देख्न सक्छौँ। हाइड्रो पावरलाई अझै वेट एन्ड वाचमा राखौँ, हामी आत्तिएर सेल गर्नुपर्ने स्थिति रहेको छैन। इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरले हिजो बोलिन्जर ब्यान्डलाई टच गर्यो, बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्डलाई टच गर्यो, आज चाहिँ अप्पर ब्यान्डलाई ठेल्न जाँदैछ जस्तो देखिन्छ। आज भोल्युम पनि ठिकठाक आएको छ, आत्तिनुपर्ने स्थिति छैन। हामी एकदमै पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। आज इन्भेस्टमेन्ट सेक्टरमा हाथीमा राम्रो भइरहेको थियो आज, होइन, यसलाई पनि बाइङमै हेर्न सक्छौँ, हामी बाइङ साइडमै हेर्न सक्छौँ। ENL पनि आज 10% पोजिटिभ सर्किट हानेको छ। HIDCL पनि हामीले हेर्न सक्छौँ, केही बाइङको लागि हामी अगाडि सोच्न सक्छौँ र त्यसै गरी निफ्रामा पनि केही बाइङको अपर्च्युनिटी हामीले अब देख्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब यो R3 को टार्गेट राखेर हामी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ यो जुन 113देखि लिएर 114.5सम्मको बिन्दु र त्यसपछि यो 116.5देखि लिएर 117.5को बिन्दु छ नि, यो दुईटालाई चाहिँ हामीले वेट एन्ड वाच, यहाँसम्म चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। छिरिसक्नु भएकोहरूलाई चाहिँ फर्स्ट प्रफिट बुकिङ चाहिँ यही एरियातिर चाहिँ आउन सक्ने स्थिति रहेको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ, तर आत्तिएर बेच्नुपर्ने भाग्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ यो दुईटा ग्यापमा र यो दुईटा ग्यापमा हामीले वेट एन्ड वाच गरेर यहाँनिर कसरी रियाक्ट गर्छ मार्केटमा त्यही अनुसार चाहिँ हामीले अगाडि स्ट्राटेजी बनाउनुपर्छ। तत्कालको लागि हेर्दाखेरि 114तिर चाहिँ प्रफिट बुकिङ केही आउन सक्छ कि भन्ने पनि हामीले अनुमान चाहिँ लगाउन सक्छौँ है। Investment sector still very positive. तलतिर भएको स्टकहरू जस्तै HIDCL, निफ्रा, CIT यस्तो यस्तो स्टकहरू छान्नु भयो भने चाहिँ there might be a huge profit in the future. त्यसै गरी अदर सेक्टर हेरौँ। अदर सेक्टरमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड टच भइसकेको छ। अप्पर ब्यान्डलाई पनि ठेलेर माथि जाने स्थिति रहेको छ। फर्स्ट टार्गेट हामीले R3लाई राखेर यो जुन 2400को आसपासको एरियालाई हामीले फर्स्ट टार्गेट राखेर चाहिँ हामीले अगाडि बढ्न सक्ने स्थिति रहेको छ। एकदमै राम्रो भोल्युमसहित अगाडि बढेको छ अदर सेक्टर। हामी एकदमै पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ अदर सेक्टरमा। अदर सेक्टरको स्टकहरू NWCL, MKCL, त्यसै गरी HRL यस्तै यस्तै स्टकहरू हेरेर चाहिँ अगाडि बढ्न सक्ने स्थिति रहेको छ। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर अहिले बसेको छ मार्केट। अब यहाँबाट केही तल जान्छ भने हामी भाग्नु पर्ने स्थिति चाहिँ छैन है। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ रहेको छ, स्टिल वेट एन्ड वाच। यदि बोलिन्जर ब्यान्डबाट तल गयो, मार्केट ब्रेक भएर तल गयो, यो 5603लाई पनि तोडेर तलतिर गयो भने चाहिँ केही प्रफिट तत्कालको लागि बुक गर्न सकियो होइन। भागेर जाने स्थितिमा चाहिँ रहेको छैन। केही लिक्विडिटी लिन यहाँ तल आउन लागेको हो कि यो एरियातिर आउन लागेको हो कि जस्तो पनि देखिन्छ। हामी पक्कै पनि वेट एन्ड वाचको स्थितिमा रहेको छौँ, भाग्ने स्थिति पक्कै पनि रहेको छैन। फाइनेन्स हेरौँ। फाइनेन्समा हिजो सेलिङ प्रेसर आएको थियो यो R1 भन्दा तलतिरैबाट होइन। R1लाई रेजिस्टेन्स बनाएर R1बाटै सेलिङ प्रेसर आएको थियो। आज पनि सेलिङ प्रेसर कन्टिन्यू रहेको छ। आज भोल्युम केही ड्राई भए पनि सेलिङ प्रेसर चाहिँ रहेको छ। हामीले यसलाई वेट एन्ड वाचमा राख्न सक्छौँ। एक दुई दिनमा ग्रिन क्यान्डल सहित भोल्युम सहित मार्केट बढ्ने खोज्यो भने हामी फेरि इन्ट्री लिन सक्छौँ। अहिलेको लागि चाहिँ wait and watch finance sector. त्यसै गरी लाइफ इन्सुरेन्स पनि हेरौँ। लाइफ इन्सुरेन्स एकदमै पोजिटिभ देखिएको छ। लाइफ इन्सुरेन्समा पनि चाम आइरहेको देख्न सक्छौँ। यहाँ भोल्युम सहित लाइफ इन्सुरेन्स अगाडि बढेको छ। मिडल ब्यान्ड तोडेर अप्पर ब्यान्डमै टच भइसकेको छ र अप्पर ब्यान्डलाई ठेल्न खोजेको जस्तो देखिन्छ। हामी लाइफ इन्सुरेन्समा पोजिटिभ रहेको छ। फर्स्ट टार्गेट चाहिँ हाम्रो यो 13,919को पोइन्टको आसपासमा चाहिँ हामीले फर्स्ट टार्गेट राखेर लाइफ इन्सुरेन्स सेक्टरमा पनि अगाडि बढ्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा एसएनएलआई, पिएमएलआई, सिएलआई, एसजिएलआइसी यस्तो यस्तो स्टकहरू चाहिँ हजुरहरूले हेरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र अन्तिममा नेप्से एकदमै पोजिटिभ रहेको छ। यो मिडल ब्यान्डमा लिक्विडिटी लिएर अप्पर ब्यान्डमा टच गर्न पुगिसकेको छ। अब अप्पर ब्यान्डलाई तोडेर माथि जान सक्ने स्थिति रहेको छ। हामी पोजिटिभ भएर अगाडि बढ्न सक्ने स्थिति रहेको छ। आज पनि हजुरहरूको पोर्टफोलियो ग्रिन भयो होला, आगामी दिन पनि ग्रिन नै होस् भन्दै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।